ल है, ल गाइजहरू, अब चाहिँ हामीले रेडी गरिसक्यौँ। अनि यति चाहिँ रायो सागसँग खाने भनेर रेडी गरेको। अनि एकछिनमा मामुले पकाउनुहुन्छ। Good morning guys, very very morning
पक।
भयो।
खानेको काजी बासी भात नखाने।
अनि मेरो चिया रेडी भयो गाइज बिहान।
के खान्छु नि।
काम छोडेर पन्जा खोज्दै काजी।
काजी हराएको हो र?
पत्ती
पलासीतिर कता छ कहाँ त्यो लुगाहरूमा?
यसले यहाँबाट यहाँ त तेरो कोठामा भएको लुगामा त मैले सबै खोजेको अस्तिको दिन।
तिम्रै लुगाहरूतिर होला।
यहाँ चिया रेडी हुँदैछ। हामी चिया खाँदैछौँ।
राखेँ कि मैले मजाले राखेँ भनेको थिएँ तँलाई।
मामाले उगाउने अरे, के अरे, के भन्नु मामा?
चटपटे।
चटपटे बनाउने अरे।
हाँसिदेऊ मामा।
पल्लै कोठामा छ क्या, पल्लै कोठामा।
तिमी चाहिँ हाँस्यौ।
मामाले पनि चिया खान आँटेको किन? ढिलो भएर।
फर्स्ट टाइम है जिन्दगीमा। अनि गाइजहरू, हाम्रो चाहिँ चुल्हा पनि भत्केछ है, आफै पुग्लो क्या लडिझरेको आगोले। अनि गाइजहरू, आज चाहिँ हामी पोर्कको मासु र रायोको साग खानु लागेको छौँ बिहानको खानामा चाहिँ। अनि त्यसको लागि चाहिँ अब म साग टिप्नु जान्छु, त्यसपछि लिएर पकाउँछु आज है। साग टिप्नु चाहिँ पर करेसामा जानु छ, यहाँपट्टि छ, यसमा ल्याउनु पऱ्यो साग टिपेर। साग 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 गाइजहरू, रायो साग यसपालि पानीले गर्दा अलिक भएको छैन धेरै ठुलो त, सानो सानो छ, ठिक्कको छ। हाम्रो पोथीको चल्लाहरू पानी दिने बेला भएछ, पोथीलाई अहिले दिनु पर्ला ल्याएर। हिँडेका हिँडेका गाइजहरू, यहाँ छ साग चाहिँ। हो हो, ओइ सागसँगै लसुन पनि छ क्या। कल्लो कल्लो टिप्नु भन्नुभएको थियो मामुले, यहाँ राखिदिनु पर्यो। अझै उता पो राम्रो रहेछ त हौ, त्यतातिर। गाइसहरू अझै टिप्नु पर्ने भयो, अलिक नपुग्ने नै भयो। यो पो कहाँ राख्ने, सबै साग खिच्ने रहेछ झोकले। कस्तो दामी साग छ है, तितो पनि छैन, ठिक्क छ क्या, खाने लायकको सागहरू भएको छ। को को आउँछ केटाकेटीहरू माथि बाटोतिर। लोकल साग हो गाइज यिनीहरू, यसमा कुनै केही मिक्स गरेको छैन, कुनै मलहरू पनि हालेको छैन जस्तो नराम्रो मलहरू। यो घरकै मलहरू हो वस्तुहरूको। अब यो धेरै भएको सागहरू चाहिँ पछि यहाँ चाहिँ गाउँमा चाहिँ ट्याक्कसँगले यति आइपुग्छ, गुन्द्रुक बनाइन्छ। ल है, ल साग टिप्दैछु हौ।
नेट गएको छैन नि होइन?
छैन, अहिले आयो होला नेट त। तिमी कताबाट आयो?
घरबाट।
ठिक्क चाहिएको मान्छे आएछौ त।
म त हिँडेको।
ए भन भयो, यहाँ आऊ यो लिएर।
म हिँडेको।
यो थापा थापा यहाँ साग अलिक पुगेन अरे क्या,
यति त घटिहाल्छ नि यार, अहिले टिप्नु। म उता आएँ।
धेरै पनि नहाल्ने भनेर ठिक्क हाल्ने भनेको औ मैले त। के त्यहाँ हेर्न के गर्दै हुनुहुन्छ। ल डाङडुङ हुन्छ सबै बुढो भएर।
किन झर्छ? आफै जान्छ झर्छ हो।
अब पुग्छ त्यो त है, पुग्छ यत्रोसम्म कसले खान्छ यार।
के पुग्छ?
अनि गाइजहरू, यो चाहिँ हाम्रो लोकल बारीको साग हो। हामीले मल केही हाल्दैन, घरकै मल हाल्छ, घरकै उत्पादन हो, घरकै लोकल साग हो। अबको 5-7 दिनमा यो साग चाहिँ ठुलो भएर चाहिँ खाने भन्दा नि हेर्नु लायकको हुन्छ बढी चाहिँ। अनि अब आजको लागि चाहिँ हामीले पोर्कको लागि हजुर लसुन पनि छ।
लसुन पनि रहेछ, लसुन पनि रहेछ।
अनि आजको लागि चाहिँ भनेर हामीले पोर्कको लागि यता देखाउ न मलाई, पोर्कको लागि भनेर हामीले यति टिप्यौँ।
म लसुन पनि देखाइदिन्छु है।
अब यो लगेर पोर्कको लागि खाने, म धुन्छु। अब लसुन देखाउँदैन यता हेर गाइज, यता थम्नेल है गाइज।
लसुन।
ल टिप्पाले त सबै फाँडो भएछ त, सिस्नो होइन टिपायो। तपाईँको किबी चाहिँ मऱ्यो
जाएको छ
जाएको छ, कतिवटा छ
8-9वटा बढी जागिरहेको
यसको भाडै पैसा चाहिन्छ होइन?
चाहिँदैन।
यहाँ पनि रहेछ टिप्पा सिस्नो फाल्नु दिदी, ऊ पलाइसकेको सबै सिस्नो। गाइजहरू हाम्रो यताको खोलाको पानी हो यो चाहिँ, जति चलाए पनि हुन्छ क्या, यसको टुटी सुटी हाल्नु पर्दैन, नन स्टप हो। तल गाइज धोइसक्यो, अब यसलाई फुलमाथि राख्ने, यसको पानी छ नि त, पानी जानुपर्छ, त्यसपछि खाने। अलिक करालो करालो बनाएर राखिदिनु पऱ्यो है, छिटो जान्छ नि त पानी। ल खाने अहिले पकाउने बेलासम्म त यो पानी सबै गइसक्छ होला यसरी। अनि गाइजहरू म चाहिँ अब मासु काटेर रेडी गर्छु। हाम्रो पोर्क छ यहाँ, काट्छु ल। ल हिजो काटेको थियो अनि हामीले हिजो लिएर आयो, हिजो काटेको थियो अनि हामीले लिएर आएको हिजो। यो चाहिँ चोकीहरू लागिसकेछ, खुट्टा पनि छ, यो खुट्टाको सुप बनाएर खानुहुन्छ अरे मामुले, कहिलेतिर हो थाहा छैन।
ठक ठक नगर।
ल गाइजहरू, अब चाहिँ हामीले रेडी गरिसक्यौँ। अनि यति चाहिँ रायो सागसँग खाने भनेर रेडी गरेको। अनि एकछिनमा मम्मीले पकाउनुहुन्छ। ल गाइस, पोर्क रेडी भयो फर रायो साग, के भन्छ इङ्ग्लिसमा, मस्टर्ड सागको लागि होइन, मस्टर्ड लिभ। अनि गाइजहरू, मौसमले चाहिँ खतरा च्यालेन्ज गरिरहेछ है। ऊ माथि कसले आगो बाल्यो फेरि जङ्गलभित्र, न घाम छ न पानी छ, पुरा बादल लागेर बिजोग भएको छ। अनि चिसो त चिसो बढिरहेछ, खतरा चिसो बढिरहेछ। के भन्ने यार, अब लास्टै चिसो छ। वेदर पनि त चिसोकै मौसम भयो होइन, सिजन पनि चिसोकै सुरु भएको छ। नाक पनि ख्याप्प बसे जस्तो भइरहेछ, केही देखेको छैन हौ, डाम्म डुम्म। अनि गाइजहरू, बाहिर जाडो छ, बाहिर बस्छु भने भित्रै बसिरहेको छु म किचनमै मम्मीसँग। मम्मीले पकाउँदै हुनुहुन्छ मासु, म आगो फुक्दै आगो ताप्दै बस्छु। यसरी यसलाई के भन्छ मम्मी?
के
खुट्टा पोलेको भन्छ होइन? खुट्टा त हो।
ठुलो गाडी त आएको रहेछ त आज, ठुलो गाडी आएको रहेछ त।
हजुर, ठुलो गाडी आएको छ, कसले थाहा भयो?
रक्सनमा गुरुहरूलाई फोन गरी अस्ति अरे जाने कि नजाने भनेर।
कसले? साग त राम्रो छ मम्मी, 7-8 दिनमा त ठुलो हुन्छ होला है सागहरू अझ मम्मी।
के हो नि त यो त तल घरको त त्यत्रो भयो।
के भयो साग?
मल बिना, मल बिनाको र
हजुर, ए हाम्रो चाहिँ ठुलो हुन्छ परेको।
हाम्रो मलको चाहिँ हुन्छ।
ओहो, यति खायो भने पेट पोल्छ नि त
हामी सबै नहान्ने दाजु भनेर त्यो त लगेर सबै हानेको।
रायो साग
हाम्रो त माथिसँग मलमा लाउने भ्याएको भएदेखि कति हुन्थ्यो। कोपीलाई 10 पल्ट लाउन लाएँ, ढङ्गा बिनाकोले एकपल्ट सरेको भए त मरिगयो। सेतै सेतै काटिस् बिको
होइन, रातो पनि छ नि।
मसिनो काट न हौ, यिनीहरू त
त्यो त खऱ्याउनु पर्छ नि त, रातो भएर सजिलो पो लाग्दैन साग। अनि त्यो खऱ्याउँदाखेरि सबै सुक्छ भनेर क्या।
मलाई आएको रहेछ। तिनीहरू गएको दिन ध्यान दिएको छैन।
अब भन्दै हुन्थ्यो बोसो आएको हो चल्दै हुन्छ। ल गाइजहरू, साग लाउँदै लाउँदै टाइम हुँदैछ होइन, भएको छैन, अझै पनि साग लाउने टाइम भएको छैन। खतरा तरिकाले पकाएर मात्रै लाउनुपर्छ। यो काम चाहिँ मामुले गर्नुहुन्छ,
फोटोकपी गर्ने भात खाएर
म त जाँदिनँ हौ, बत्ती छैन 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 बत्ती।
छ त ऊ। अन्त के भनेको त
जुनकिरी
लात्ती दिन्छु है।
नुन लाउनु भएको मम्मी?
लाग्दैन साग लागेको।
अघि लाउनु पर्थ्यो नि। गाइजहरू लाउने बेला भयो, देखाउनु त है। रातो भयो, लगाइदिनु।
भनेको त केही नाम छैन त। कसलाई भनेको न
पुरै रातो भएछ त मम्मी। अनि
रातो बनाउँछ कि लानुपर्छ।
नुन चाहिँ साग अलिक ठुल्ठुलै बनाउनु भएको हो, सानो बनाउनु ठिक हुँदैन है।
मिठो हुँदैन।
सानो साग, सानो साग
कति छिटो भात खान्छ हौ सानोहरूको त।
कसले पकाउँछ?
बुढी मान्छे बेलुका बुढी मान्छेको 4 बजीपछि पकाइसक्छ।
ल गाइजहरू पाकिसक्यो खाना। धेरै पाक्यो भने राम्रो हुन्न, अलिक यतिकै नै ठिक हुन्छ है। ल गाइजहरू खाना पाकिसक्यो, हाम्रो रेडी भयो।
गरिसकेर
ल गाइजहरू हामी चाहिँ खाना खान थाल्यौँ। हाम्रो लोकल पोर्क कालो बकुर गाउँको, अनि खोर्सानी छ, लोकल खोर्सानी हो। अरे त्यही खाऊ न। अनि ल गाउँतिर चाहिँ यस्तै हुन्छ है गाइजहरू खानाहरू।
मिठो छ।
कस्तो कुकुर रहेछ?
मिठो भयो।
टोक्छु होला खोर्सानीको राम्रै, टोकिँदैन, टोक्नु डर लाग्छ। साग
एउटा कुरा के होइन, काठमाडौँको साग र सुँगुरको मासु र यहाँको फरक हुन्छ है टेस्ट। किन है?
यहाँको साग लोकल,
उहाँको
यहाँको अर्कै हो, यहाँको पानी मिठो,
त्यही भएर पनि होला कि स्वादै अर्को।
धेरै फरक हुन्छ है।
स्मेल पनि फरक हुन्छ, बासना।
यसमा है
अँ देख्नु
यस्तो पिरो छ अनि बिताइहाल्छ पिरो।
हाम्रो चाहिँ साग कति छ भने
खै
पर्खा म खाइनँ।
साग लाग्नु सानो।
भयो मासु।
सबैलाई छ क्या मान्छे, सबैलाई छ अहिले। ल गाइजहरू खाना खाइसक्यो। अब खाना खाँदा खाँदा यहाँ काम सुरु भयो। हाम्रो एकजना दाइले के बनाउनुहुन्छ हेर्नु जान्छु है म, हेर्नु पर्ला है के बनाउँछ बुढा। के बनाउनु भएको दाइ?
के बनाउनु है, यहाँ चपिङ बोर्ड बनाएको भाइ हो,
चपिङ बुढो हेर्छु एकचोटि। जानिन्छ है।
जानिन्छ नि।
है।
हेड मिस्त्रीलाई पछि लगाइन्छ नि। हेड
हाल्नु त
मिस्त्रीलाई पछि लगाइन्छ नि।
चपिङ बोर्ड बनाएको दाइ। एक एक पत्र फाल्दा हुँदो रहेछ है, एक एक पत्र क्या।
अँ यो त खानु कालो।
हाम्रो त सिलौटै बनाएको छ। अँ।
भन्दाखेरि यो चोटको लेभल मिलाउँदा त नमिलाउने? ए यति काट्ने हो।
अनि कहाँ यति लामो त, अनि यति लामो भने त अनि फेरि
चोटको लेभल गर्नु थाल्यो भने त बुढा अनि सकिन्छ त।
सकिन्छ।
यताबाट एक लाइन लाउनुपर्छ होला थोरै। खोइ आडी आडी काटौँ काटौँ काटौँ, एक लाइन लाउनु त। चपिङ बोर्ड भयो गाइस, चपिङ बोर्ड भयो, चपिङ बोर्ड सक्यो भने
गाइजहरू यस्तै छ गाइजहरू होइन,
दामी भयो दाइ, दामी भयो। काट्न लगेर चपिङ बोर्डमा काटिहाल्नु तरकारी सोही कि सोही।
तर गाइजहरू
ल यता माथि होला हौ कि फुट्छ?
फुट्छ।
लु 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 घुमायो घुमायो। आगै बल्यो क्या बुढा। भयो भयो भयो, यस बस बस बस
बास
खुल्ला। ए दाइ भएन है।
त्यो त भइहाल्छ नि, त्यो त अलिअलि फुटिहाल्छ नि।
ल दुलो भयो होइन।
बेला भएपछि।
ल गाइजहरू दाइको चपिङ बोर्ड पनि भयो। कस्तो यार यो चाहिँ फुटाइहाल्यो बुढाले फेरि। यताबाट चाहिँ राम्रो भयो। ल गाइजहरू अब अरू नयाँ भ्लगमा भेटौँला। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला, होइन भनेदेखि ठिकै छ, नगर्नु भए नगर्नु।